आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है medical course. Adan Paramedical and Nursing College, contact number 8016235569, Champasari, Siliguri.
सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ।
विभिन्न ग्राम पञ्चायतहरूलाई मिलाएर आज पेदोङ खण्ड विकास कार्यालयको उद्घाटन गरिएको छ। आज सोमबार सम्पूर्ण पेदोङवासीको निम्ति एउटा ऐतिहासिक दिन भएको छ। कालेबुङ जिल्ला अन्तर्गत नयाँ खण्ड विकास कार्यालय बनिएपछि पेदोङवासीमा खुसीको लहर छाएको छ। उक्त अवसरमा जिल्लापाल आर विमला, अतिरिक्त जिल्लापाल द्वय छिरिङ यल्मो भोटिया, तोपदेन लामा, महकुमा अधिकारी तेजस्वी राणा, कालेबुङ खण्ड 2 बिडिओ गङ्गा छेत्री, पेदोङ खण्डका नयाँ बिडिओ कौशिक चक्रवर्ती लगायत अन्यको उपस्थिति रहेको थियो। जिल्लापाल आर विमलाको बाहुलीबाट रिबन काटेर उक्त नयाँ कार्यालयको उद्घाटन गरिएको कार्यक्रममा वरपरबाट आएका मानिसहरूले नयाँ खण्ड विकास अधिकारी कौशिक चक्रवर्तीलाई खदा लगाएर स्वागत जनाएका छन्। दार्जिलिङ गोर्खा पार्वत्य परिषदको कार्यकालमा लाभा पेदोङ समष्टिपछि जिटिए कालमा अलग्गै 40 नम्बर समष्टि पेदोङ भएपछि यहाँका सम्पूर्ण पेदोङ वरपरका ग्राम पञ्चायतहरू एक गरेर खण्ड विकास कार्यालय भएको छ, जसमा पेदोङ ग्राम पञ्चायत, साक्योङ ग्राम पञ्चायत, कास्योङ ग्राम पञ्चायत, कागे ग्राम पञ्चायत, लिङ्से ग्राम पञ्चायत साथै लिङ्सेखा ग्राम पञ्चायतमा बसोबासो गर्ने मानिसहरूलाई खण्ड कार्यालय अलगढा टाढा भएको कारण कतिपय कामहरू समयमा हुन नसकेको अथवा समयमा पुग्न नसकिरहेको कारण गत धेरै वर्ष अघिदेखि पेदोङमा नै एउटा खण्ड विकास कार्यालय हुनुपर्छ भनेर यहाँका बुद्धिजीवीहरू, सामाजिक कार्यकर्ताहरू, कतिपय राजनैतिक दलका शीर्ष नेतृत्व व्यक्तिहरू साथै विभागीय व्यक्तिहरूको पहलमा आज पेदोङ छुट्टै खण्ड विकास कार्यालय पेदोङ ग्राम पञ्चायत कार्यालयमा सुरु भएकोमा समस्त पेदोङवासीमा खुसीको लहर छाएको छ। हाल यो कार्यालय अस्थायी रूपमा पेदोङ पञ्चायत कार्यालयमा नै रहने अनि केही समयपछि यस खण्ड विकास कार्यालय पेदोङ सेक्रेड हार्ट चर्च छेउमा रहेका हलमा स्थायी रूपमा सञ्चालन गर्ने जानकारी प्राप्त भएको छ। विकास कार्यमा मानिसहरूको सुविधाको निम्ति उक्त खण्ड कार्यालय सुरु गरिएको मुख्य अतिथिका रूपमा उपस्थित जिल्लापाल आर विमलाले बताएकी छन्।
ये पेदोंग के जितने भी पेदोंग के 6 GP sir there, तो सभी को मेरा प्रणाम, शुभकामना। ये आप लोगों के लिए ये जीपी बीडीओ ऑफिस अभी बन गया है, तो आप लोगों को काम में ही ये आएगा for the welfare of the public, for development of the area. So और क्या, मतलब सभी को मेरा प्रणाम और I am for you all. नहीं, अभी तो जस्ट जैसे स्टार्ट हुआ है। मैं अभी कुछ दिन वो कालिम्पोंग से ही आता जाता रहूँगा। बाद में ये मेरा सेटअप अगर कंप्लीट से बन जाए, within one month I think I will shift with my family to Pedong.
Okay. So what is good name, sir?
I am Kaushik Chakraborty.
Officially, BDO Pedong's office starts from the office of GP Pedong. तो आप लोगों को पता है पेदोंग, सक्कियांग, लिंगसे, लिंगसेका, कागे, कश्योंग, these six GPs are coming under Pedong block. हम लोगों का पेदोंग ब्लॉक के लिए सेपरेट एक बिल्डिंग का अप्रूवल कुछ दिनों से हम लोगों को मिल जाएगा। एक रेंटेड बिल्डिंग में हम लोग शुरू करेंगे। Till then BDO will be functioning from the office of the GP. Other functions related with some implementation of the schemes, ये सभी बीडीओ अलगाड़ा का एंड से ही अभी कंटिन्यू होगा because of the process undergoing for bifurcation of some other staffs and other financial functions. Till then, every function will be undertaken from the setup of BDO Algada.
Till then public को ये बोलना चाहती हूँ, कोई फंक्शन में कोई कमी नहीं होगा, everything will be taken care by the administration from the end of BDO Pedong as well as BDO Algara. Public को सुविधा के लिए उन लोगों को अपने जगह में ही बीडीओ को मिलने के लिए आप जीपी ऑफिस में आ सकते हैं, बीडीओ साहब यहाँ रहेंगे। कोई पिटिशन है, कोई ग्रीवेंस है, everything will be taken care from his end. From district administration also we are trying to full fledgedly चालू करने के लिए हम लोग सभी मैन पावर जल्दी बीडीओ ऑफिस में देने में हम लोग काम करते हैं, वो हो जाएगा। Thank you so much. Notification Pedong में हेडक्वार्टर होगा। This is a present notification. So as of now BDO office will start functioning from Pedong. Kage, Lingse, Lingse का तो कोई प्रॉब्लम नहीं होगा। उन लोगों का डिस्टेंस माने ऐसे सोचने से तो सभी को कुछ ना कुछ डिस्टेंस के ऊपर ग्रीवेंस तो रहेगा, but we will try to accommodate all the needs of Kage, Lingse, Lingse का कोई प्रॉब्लम नहीं होगा। From the end of Pedong everything will be taken care of. And आप लोगों को पता है द्वारे सरकार कैंप भी गवर्नमेंट इसके आगे में किया था, and again that will be done from the month of August as per the direction of the government. So हम लोगों का जो नहीं आ सकते हैं बीडीओ ऑफिस में, हम लोग द्वार I mean उन लोगों का जीपी ऑफिस में उन लोगों का कितना दूर पास जा सकते हैं, वहाँ जाके services will be delivered. So people need not worry about the distance.
আজকে हमारा जो पेदोङ জিপি আছে, কালিম্পং সাব ডিভিশনে ব্লক 2, ব্লক 1, ব্লক 3 আছে। এখানে ব্লক 2 আগে অলগড়া ছিল, এখানে আমার পেদংয়ে একটা ব্লক হয়ে গেছে। আর পেদংয়ে ব্লক মতলব হয়ে গেছে মিন্স এদিকে যত রিমোট এরিয়া, জেসে কাশিম বস্তি আছে, আমার সাখিম বস্তি আছে, কাগে আছে, লিংসে লিংসেকা, এরকম করে ছেখানা আপনার जो জিপি নিয়ে একটু ব্লক হয়ে গেছে। তো তারপরে বিডিও কৌশিক চক্রবর্তী উনি এখানে ঢুকে গেছে, আজকে ডিএম ঢুকে গেছে, আজকে এসডিও ঢুকে গেছে, বিডিও আর এডিএম সব ঢুকে গেছে। আর একটু এই পেদংয়ে একটু হিস্টোরিক ইভেন্টস হয়ে গেছে, তো পেদংয়ে লোকের সুবিধা হয়ে যাবে। এরকম করে কি হবে, গাঁয়ের লোক জেসে আগে অলগড়া যেতে হবে, ওদিকে মতলব ভীষণ ঠান্ডা भी আছে, মতলব টাইম লাগবে এরকম। र এদিকে পেদং হয়ে সুবিধা হয়ে যাবে লোকের, क्योंकि সামনে হসপিটাল আছে, সামনে ব্যাংক আছে, সামনে ইলেকট্রিসিটি বাজার আছে, দবাই দোকান আছে। তাই জন্য আমি এদিকে जो মমতা ব্যানার্জি মুখ্যমন্ত্রী, हमारा মমতা ব্যানার্জি, উনি এ সব চিজ করেছে। মতলব কালিম্পংয়ের সাব ডিভিশনে খালি দোখানা ব্লক মতলব স্যাংশন হয়ে গেছে, তো আজকে পেদুঙে হয়ে গেছে। তো সম্পূর্ণ जो हमारा जो লোক নিয়ে আমি একটু social worker Sebastian Pradhan, pioneer of homestay tourism and the Silk Route tourism, আমি মুখ্যমন্ত্রী और गभर्नमेन्ट अफ वेस्ट बेङ्गल और जो एडिएम এদিক ঢুকে গেছে, এসডিও ঢুকে গেছে আর ডিএম ঢুকে গেছে, ওনার हमारा আন্তরিক হৃদয় থেকে আপনার ধন্যবাদ।
बङ्गालमा प्राइमेरी अनि अप्पर प्राइमेरी स्कुलमा 24,500 जना शिक्षक शिक्षिका नियुक्त गरिने बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीको घोषणालाई संयुक्त माध्यमिक शिक्षक कल्याण संगठनले स्वागत जनाएको छ। यसको साथै उक्त नियुक्तिमा पहाडमा पढेर बसेका भाइ बहिनीहरूले अवसर पाउने आशा साँचेको संगठनका अध्यक्ष अनिल शर्माले बताएका छन्। उनले पहाडमा धेरै वर्षदेखि शिक्षक नियुक्तिमा अडचन आइरहेको छ। पहाडमा शिक्षक नियुक्ति गर्ने कुनै प्रक्रिया लागू हुन सकेको छैन। यसै प्रसङ्गमा मुख्यमन्त्रीलाई पहाडको निम्ति छुट्टै नियुक्ति प्रक्रिया लागू गरिदिने अनुरोध गर्दछौँ भन्दै पहाडमा हाई स्कुल र हायर सेकेन्डरी स्कुलहरू पनि धेरै छन्, जहाँ शिक्षक शिक्षिकाहरूको अभाव खट्किरहेको छ। 1997 सालदेखि पहाडमा एसएससी लागू हुन सकेको छैन। बङ्गालको अरू ठाउँमा सालेनी एसएससी मार्फत नियुक्ति भइरहेको छ भने पहाडमा नियुक्ति हुन सकेको छैन भनी बताएका छन्।
यो दार्जिलिङको प्रेस गिल्डमा संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनका विभिन्न ओहदाका पदाधिकारीहरू यहाँ भेला भएका छौँ र श्रोताहरू समक्ष हामी एक दुई कुरा शिक्षा सम्बन्धी नै राख्न आज यहाँ आएका छौँ। र सर्वप्रथम हामी सङ्गठनको पक्षबाट बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई तेस्रोचोटि यस राज्यको मुख्यमन्त्री बनिनु भएकोमा धन्यवाद टक्र्याउन चाहन्छौँ।
र भर्खरै मात्र सीएमले प्राइमेरी अनि अप्पर प्राइमेरीमा 24,500 शिक्षक शिक्षिकाको नियुक्ति गर्ने जुन घोषणा गर्नुभयो, त्यस घोषणालाई पनि हामी सङ्गठनको पक्षबाट हार्दिक स्वागत जनाउँदछौँ। अनि पहाडमा धेरै वर्षदेखि शिक्षक शिक्षिकाको नियुक्तिहरूमा अडचन आइरहेको छ, हुन सकिरहेको छैन, किनकि पहाडमा शिक्षामा नियुक्ति गर्ने कुनै प्रक्रिया नै आजसम्म लागू हुन सकेको छैन। र यसै सन्दर्भमा म सङ्गठनको पक्षबाट बङ्गालका मुख्यमन्त्रीलाई अनुरोध पनि गर्न चाहन्छु, पहाडको निम्ति पनि अलग्गै रिक्रुटमेन्ट सिस्टम लागू गरिदिया जाओस्। साथसाथै जुन उहाँले घोषणा गर्नुभएको छ प्राइमेरी अनि अप्पर प्राइमेरी र पहाडमा पनि हाई स्कुल अनि हायर सेकेन्ड्री स्कुल्सहरू थुप्रै थुप्रै छन्, जहाँनिर शिक्षक शिक्षिकाको अभाव खट्किरहेकै छ र उहाँहरूलाई पनि पहाडमा पढेर बसेका भाइ बहिनीहरूको निम्ति पनि जुन उहाँले घोषणा गर्नुभयो त्यस घोषणाको केही अंश हामी पनि पाउँछौँ भन्ने हामी आशा र भरोसा साँचेका छौँ। र पहाडमा 1997 सालदेखि नै एसएससी लागू हुन सकेको छैन र पहाड छोडेर बङ्गालको अरू राज्यहरूमा वर्षैपछि जस्तो रिक्रुटमेन्ट एसएससीको माध्यमबाट भए पनि भइरहेको छ।
वर्तमानमा दुबईमा रहेर आफ्नो जीविका अनि परिवारको निम्ति कार्य गरिरहेका सुके खण्डको मगरजोङ ठुलो गाउँ निवासी विनिता छेत्रीले केही हप्ता अघिदेखि नै सामाजिक सञ्जालमा भाइरल बनिरहेका पोखरेबुङ ग्राम पञ्चायत 3 को मगरजोङ शङ्खमान गाउँ निवासी टीका मगरको अवस्थालाई देखे पश्चात उनले केही रकम राहत सहयोग स्वरूप आफ्नो बाबा मधुसूदन छेत्रीको एकाउन्टमा हालिदिएका थिए भने आज उक्त सहयोग राशि पीडित टीका मगरलाई विनिता छेत्रीको बाबुकै बाहुलीबाट हस्तान्तरण गरिएको छ। यद्यपि टीका मगरले धेरै प्रकारले विभिन्न संस्था, व्यक्ति अनि सरकार पक्षबाट राहत पाइरहेको भए तापनि टीका मगरले अझ थप राहत पाएर भविष्यमा केही गर्न सकोस् अनि उनको दुःख फेरि नउदाओस् भन्ने उद्देश्यले सहयोग गरेको विनिता छेत्रीले बताए। टीका मगरले उक्त राहत हस्तान्तरण गर्ने क्रममा बाबा मधुसूदन छेत्रीले टीका मगरको वर्तमान जीवन कहानी सम्प्रेषण गर्ने मिडिया कर्मीहरूलाई पनि आभार प्रकट गरेका छन् भने अन्य मानिसहरूलाई पनि सहयोग गरिदिने अपिल गरेका छन्।
आज हामी चाहिँ म चाहिँ मेरो छोरी, म ठुलो गाउँ, मेरो पहिला परिचय, म मगरजोङ अप्पर डिभिजन ठुलो गाउँको, अनि मेरो नाम मधुसूदन छेत्री हो। अनि मेरो छोरी चाहिँ बाहिर दुबईमा धेरै सालदेखिको काम गरिरहेको छ र उहाँको भिडियो हाम्रो यहाँ जर्नी टाइम भूषण भाइ, भूषण सर अनि विवेक भाइहरूको मार्फतबाट चाहिँ मेरो छोरीले उहाँको भिडियो हेरेर चाहिँ छोरीलाई पनि यसो माया बिचरा तपाईँलाई माया लागेर अलिकति राहत होइन, धेर नभए पनि अलिकति राहत पठाइदिनु भएको छ, पठाइदिएको छ है।
धन्यवाद छ छोरीलाई, आशीर्वाद छ, धन्यवाद छ मेरो। हजुर, आशीर्वाद छ। हजुर, हजुर,
अनि यस्तो दयाको हात बढाउने मान्छे धेरै होला है।
हजुर,
अहिले अब अहिलेसम्म त तपाईँलाई केही कसैले केही पनि थिएन। अझ भाइहरूलाई पनि म धन्यवाद दिन्छु, जोर्नी टाइमको भाइहरूलाई, सर्वप्रथम त भाइहरूलाई म धन्यवाद दिन्छु।
हजुर,
तिनधारे चियाबारीको चारवटा गाउँहरू भुलेगाउँ, दोकानपाखा, राँचीगाउँ र खरबारी क्षेत्रमा अहिलेसम्म सडक मार्ग पुग्न सकेको छैन। सरकारले सडक नखनेको पनि होइन। विगत दार्जिलिङ गोर्खा पार्वत्य परिषद कालमा नै बाटो लानलाई खनिएको सडक अहिलेसम्म निर्माण भएको छैन। दागोपाप कालमा सन् 2006मा नै सडक लान भनी खनिएको बाटो दागोपाप जिटिए 1 र जिटिए 2 सम्म आइपुग्दा 15 वर्षमा पनि सडक निर्माणको कार्य पुरा भएन भन्ने स्थानीयहरूको गुनासो रहेको छ। तिनधारेको गोलाईपाखा स्थित एनएच 55 देखि नै सुरु भएको गाउँहरू भए पनि सडक पुग्न सकेको छैन। हाइवेदेखि ओह्रालो सुरु भएको तिनधारे चियाबारीको गाउँहरू दोकानपाखा, भुलेगाउँ, राँची गाउँ र खरबारी क्षेत्रमा सडक नपुगेर स्थानीयहरू पैदल नै हिँडेर ओहोर दोहोर गर्न बाध्य छन् भने बिरामीहरू, सुत्केरी महिलाहरू र वृद्ध वृद्धालाई अस्पताल लान धेरै असुविधा हुने र सडक नभएकोले स्ट्रेचरमा बोक्नुपर्ने साथै चौकीमा राखेर बोकेर लानुपर्ने बाध्यता रहेको छ। तर बेरोजगारीको कारणले युवाहरू गाउँबाट पलायन भएकोले बिरामीहरू बोक्ने युवाहरू पनि पाउन मुस्किल पर्ने स्थानीयको पक्षमा ज्ञानबहादुर राईले बताएका छन्। उनले NH 55बाटै सुरु भएको गाउँहरूमा 21औं शताब्दीसम्म पुग्दा पनि सडक नपुगेको बताउँदै सडकमा 3-4 किलोमिटरसम्म फैलिएको गाउँहरूमा सडक नपुगेको बताएका छन्। राईले पुरानो खनेको सडकमा अब कालो सडक पुग्नु केवल 500 मिटर मात्रै रहेको र नेसनल हाइवे 55को सडकबाट केवल 12 फिटको जमिन पाए पनि आफ्नो गाउँतिर सडक ल्याउन सकिने, तर त्यसको लागि स्थानीय सरकारले ध्यान दिए असल हुने बताएका छन्।
धेरै दिनदेखिको एउटा दुःख कष्ट छ र सम्बन्धित विभागहरूलाई हामीले, लोकल सरकारहरूलाई हामीले यहाँ धेरै अर्जीहरू चढाइसकेका छौँ र आजसम्म पनि हामीलाई सुनवाई भएको छैन र त्यसैले हामीलाई धेरै दुःखी छौँ। वर्तमान जुन अवस्थामा हाम्रो बाटो छैन, बाटो नहुनुको कारणले हाम्रोमा अस्वस्थ वृद्ध, सुत्केरी महिला बिरामी अवस्थामा हामीले स्ट्रेचरमा बोक्नुपर्ने अवस्था हुन्छ र स्ट्रेचरमा बोक्दा पनि कति जग्गा हाम्रो स्ट्रेचर पनि बोक्नु नसक्ने खालको जग्गा छ, एकदम अप्ठ्यारो साँघुरो र चेयरमा बेन्चीमा पनि बोकेर हामीले हिँड्नुपर्ने हुन्छ। र त्यसमा पनि वर्तमान अहिलेको जुन अवस्थामा हाम्रो युवा पिँढीहरू धेरै पलायन भइसकेको छ, किनभने बेरोजगारीको कारणले गर्दा। त्यसैले बोक्ने मान्छे पनि हामी अस्वस्थ भयो भनेदेखिको पाउँदैन र विगतको दिनहरूमा धेरै यहाँ घटनाहरू घटिसकेको छ र धेरै मान्छेले अकालमा ज्यानहरू गुमाइसकेको छ, समयमा उनीहरूको उपचार हुन सकेको छैन। स्ट्रेचरको बन्दोबस्त गर्दा, स्ट्रेचरमा बोक्ने चारजना मान्छे बन्दोबस्त गर्दा, त्यो अन्य थुप्रै कारणहरूले गर्दाखेरि हामी धेरै अझैसम्म पनि अहिले 21औँ शताब्दीमा पनि भारत स्वतन्त्र भएको यति साल बितिसक्दा पनि हामी अझै पनि धेरै शोषित छौँ र कृपया हामी एउटा गाउँलेको एउटा दुःखसो, एउटा गुनासो सम्बन्धित विभागले सुनिदिनु भयो भनेदेखिको हामी सम्पूर्ण गाउँवासी, हामी यो गाउँ भुले गाउँमा हामी प्राय चारवटा गाउँ मिलेर बनिएको गाउँ छ। भुले गाउँ, दोकानपाखा, राँची गाउँ, खरबारी मिलेर बसेका छौँ र NH 55 जुन चाहिँ राष्ट्रिय राजमार्ग 55बाट सुरु भएको गाउँ हो यो हाम्रो। त्यसैले 3-4 किलोमिटरसम्म हाम्रो फैलिएको गाउँ छ र यसमा सम्बन्धित विभागहरूले सानो एउटा जिपेबल रोड बनाइदिनु भयो भने हामी सम्पूर्ण गाउँवासी आभारी हुने थियौँ।
आज तकदाह टिस्टा भेल्ली समष्टि अधीनस्थ बडा पुमोङ चियाबारीमा विनय अनित खेमा केन्द्रीय समिति युवा मोर्चा सहसचिव अतीत गुरुङको नेतृत्वमा युवा मोर्चा हिरण उर्गेन राई, अङ्किता मुखिया र कमानको सहयोगमा सेनिटाइजरसँगै मास्क वितरण गरियो। अतीत गुरुङ स्वयं यो कोरोनाको प्रकोपमा परेकोले 17 दिन होम आइसोलेसनमा बसेर कोरोनालाई हराई उनीसँगै गाउँको 16 जनाले पनि विजय हासिल गरेकोले अब उसो गाउँघर र टिटिएस समष्टिभरिको जनता यसको प्रकोपमा नपरोस् भनी सुरक्षित बस्ने आह्वान गरेका छन्। आज बाहिरिने तथा जनतालाई सहयोग गर्दै सुरक्षित राख्न फेरि लगातार मैदानमा उत्रेका छन्। आफूहरू विनय अनित खेमा युवा मोर्चा हारे पनि सधैँ जनताको दुःख सुखमा सेवामा साथ रहने बताएका छन्। कमानका बडा साहेब रुद्र शर्मा र पुमोङ डिभिजनका साहेब विधान राई साथै गार्डन बाबु श्याम थापा र कुलिन बाउ उमेश गुरुङलाई पनि मसिन र सेनिटाइजर प्रदान गरेकोमा धन्यवाद दिएका छन्।
यसमा हामी 2 दिन पुङवासी, हामी पुङवासीले विगतमा 16 जना पोजिटिभ भएर पनि हामीले 17 दिनको आइसोलेसन सकेर है यो कोरोनालाई जित गरेर हामी मैदानमा फेरि निक्लेका छौँ। हामी युवा मोर्चा, गोर्खा जनमुक्ति युवा मोर्चा विनय खेमा अनि अनित खेमा हामी सधैँ पनि जनताको साथमा हुन्छौँ, जनताको हरेक दुःख सुखमा हुन्छ। हामी हारे पनि हामी काम गर्नु छोड्दैनौँ है। र आज हामीलाई बगानले पनि हामीलाई सपोर्ट गरेको छ है, मेसिनहरू दिएर, सेनिटाइजरहरू दिएर। र यसमा हाम्रो अनित विनय खेमाबाट हामी युवा मोर्चाको हौसला अनि साथ लिएर हामीले फेरि गाउँमा फेरि हामी रहल सेनिटाइज गरेर जति पनि 16 जना पोजिटिभ भइसकेको थियो तिनीहरूको एउटा रिहा भइसके, तिनीहरू निस्किसकेपछि आज हामीले फेरि राम्रो दिन भएको खण्डमा हामीले फेरि सेनिटाइज गरेका छौँ। यो कोरोनालाई टोटली एउटा मास्नु सकौँ, यो कोरोनाको चेन टुटाउन सकौँ भनेर। र हामी गोर्खा जनमुक्ति युवा मोर्चाको तर्फबाट, अनित विनय खेमा तर्फबाट हामीले मास्कहरू पनि मानिसहरूलाई बाँड्दै हिँड्नेछौँ र यसरी नै आगामी दिनमा पनि हामी सधैँभरि जनताको साथमा हुनेछौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
खुट्टा सुन्निनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्सी यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Center, opposite Siliguri College, gate number 2, College Pada, Siliguri.
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स निमोल। Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ।
हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई हार्दिक स्वागत छ। कञ्चनजङ्घा आइसोलेसन सेन्टर सिङ्गालीला वेलफेयर सोसाइटीको तत्वावधानमा गोर्खा जनमुक्ति मोर्चा विमल खेमाले गत 9 जुनदेखि सञ्चालन गरेको 100वटा बेड भएको आइसोलेसन सेन्टरमा आजसम्म 45 जना भर्ना भएको पश्चात अहिलेसम्म 25 जना बिरामी निको भएर घर फर्किएका छन् भने 20 जना उपचाराधीन रहेको बताइएको छ। दुईजना डाक्टर अनि चारजना नर्स भएको आइसोलेसन सेन्टरमा 24 घण्टा निरन्तर रोगीहरूको सेवा भइरहेको बताउँदै दिनहुँ एकजना डाक्टर हेर्न आउने सिङ्गालीला वेलफेयर सोसाइटीका संस्थापक पिटी ओलाले जानकारी दिएका छन्।
Ola, है, the coordinator for Singalila Social Welfare Society, and we have been running this isolation center for the last one month. And till date, I think we have had about 45 patients, and 25 have already been released, and 20 are there today. So every day, about three or four patients get discharged, and three or four patients come in to our isolation center, and they stay for nearly about 14, 15 days. And we have doctors here continuously. There's a resident doctor. Dr. Bharati is a daily visiting doctor. He comes every day in the afternoon.
Naxalbari कलेजको एनसीसी वेलफेयर कमिटी अनि एनएसएसको तत्वावधानमा आज कोलाबारी मोड मीरजङ्गला बस्तीका 163 विपन्न घर परिवारलाई खाद्यान्न सामग्री वितरण गरिएको छ। यस कार्यक्रममा कलेजका प्राचार्य डाक्टर समीरेन्द्र सरकार लगायत कलेजका शिक्षण अशिक्षण कर्मचारी, एनसीसी क्याडेट्स, एनएसएस स्वयंसेवक लगायत शारीरिक शिक्षा विभागका विद्यार्थीहरूको मुख्य उपस्थिति रहेको थियो।
नक्सलबारी कलेज का वेलफेयर कमिटी जो है, उस कमिटी का उद्योग से आज ये मिर्जंगला बस्ती में ये प्रोग्राम हम लोगों ने अरेंज किया है। मिर्जंगला बस्ती का ऑलमोस्ट 150 टू 160 फैमिली को हम लोग का तरफ से कुछ ड्राई फ्रूट डिस्ट्रीब्यूट हम लोग कर रहे हैं। ये उद्योग इसको सपोर्ट कर रहे हैं नक्सलबाड़ी कलेज का NSS unit, NCC unit और department of physical education. तो ये उद्योग हम लोग के तरफ से जारी रहेगा। तो हम लोग कोशिश करेंगे कि अगले दिन में भी हम कुछ दूसरे जगह में ये ऐसा प्रोग्राम अरेंज कर सके और ये कोविड सिचुएसन में हम लोग नीडी एंड डिस्ट्रेस पीपल को थोड़ा सा हेल्प कर सके। ये ऐसा कुछ बात नहीं, ये रैंडम सिलेक्शन था। तो एक्चुअली हम लोग का जो स्टाफ्स है, उन लोगों को, लोकल स्टाफ जो है, उन लोग को जानकारी है जो कहाँ पर ये नीडी एंड डिस्ट्रेस पीपल रहता है वहाँ पर, तो इसको आइडेंटिफाई है। This is the second venture हम लोगों का। पिछला साल हम लोगों ने एक ऐसा प्रोग्राम अरेंज किया था एनसीसी का उद्योग से। इस साल हम लोग ये पहला उद्योग है हम लोग का वेलफेयर कमिटी से।
दक्षिण सिक्किमको बर्फुङ निर्वाचन क्षेत्र अन्तर्गत रालाङ राभाङला निवासी एक वरिष्ठ समाजसेवक एनटी भोटियाले सामाजिक सञ्जालकर्मी तथा लोवर जारोङ निवासी परशु वालिङको सहयोगमा बर्फुङ जारोङ ग्राम पञ्चायत इकाइ अन्तर्गत लोवर जारोङ स्थित रिनक एसी गाउँ वरिपरि रहेका आवश्यक 20 परिवारलाई राहत सामग्री वितरण गरेका छन्। राहत सामग्रीको रूपमा 15 किलो चामल, 1 किलो खानेतेल र 1 किलो नुन वितरण गरेका छन्। कुनै पार्टी र धर्म नछुटाई आफ्नो व्यक्तिगत तर्फबाट कोरोना भाइरसको असरलाई मध्यनजर राखेर आवश्यक परिवारलाई समाजसेवक एनटी भोटियाले सहयोग स्वरूप प्रदान गरिएको बताएका छन्। यसरी राहत सामग्री वितरण गरेकोमा गाउँलेहरूले तिनलाई आभार प्रकट गरेका छन्।
आजसम्म 2019 देखि गर्दै आएको डेङ्गु कार्यक्रमलाई आइसिडिएसले कर्मचारीद्वारा आयात अनि सरकारको सूचनाद्वारा उक्त कार्यबाट हटाउने भनी सूचना आएपछि डेङ्गु निर्मूल अभियानबाट आइसिडिएस कर्मचारीलाई नहटाउने माग गर्दै आइसिडिएस उच्च पदाधिकारीलाई पत्राचार गरेको जानकारी आइसिडिएस कर्मचारी सारथी राईले दिएकी छन्।
र आज 2 वर्ष पुरा पुगेर 3 वर्षको अन्तरालमा हामीलाई सुन्नुमा आउँदैछ कि, अब सुन्नुमा आउँदैछ होइन, सुखिया ब्लकमा पनि आइसिडिएसलाई निकालिसक्यो र गोरुबथानमा पनि निकालिसक्यो र अब हाम्रो बिजनबारीमा पनि हामीले सुन्नुमा आउँदैछ। अब हामी जति पनि आइसिडिएस कर्मचारीहरू छौँ उनीहरूलाई चाहिँ आइसिडिएस कर्मचारीहरू जति पनि अहिले डेङ्गुमा खटिरहेछ उनीहरूलाई निकालेर एसएसजीलाई दिने भन्ने सुन्नुमा आइराखेको छ र हामी पूर्ण खेद प्रकट गर्छौँ, हामी पुरा दुखी पनि छौँ। र किन भन्दाखेरि आज हेर्नुहोस्, यत्रो 2019को अगस्तदेखिको लिएर आज 20 21 2 वर्ष ल पूर्ण हामीले सकेर फेरि 2021को मे मार्च महिनादेखि, सरी जुन महिनादेखि हामीले फेरि सुरु गरिरहेछौँ यो डेङ्गु है, गर्दै पनि छौँ, गरिरहेछौँ। तर बिचमा यस्तो कुरो आउँदाखेरि हामीलाई न्याय नभएको जस्तो लाग्यो। किन न्याय नभएको जस्तो लाग्यो भन्दाखेरि जति बेला डेङ्गु कार्यक्रम हामीमाथि थोपियो र हामीले निष्पक्ष भावनामा, निस्वार्थ भावनामा हामी त्यो कामलाई हाम्रो एउटा डिपार्टमेन्टलको हैसियतले, एउटा ब्लक अफिसरको, ब्लक डेभलपमेन्ट पूर्वी बिजनबारीको हैसियतले हामीले पूर्ण सिरोपर राखेर काम गऱ्यौँ। त्यो काम गर्नुको मुख्य उद्देश्य के थियो भन्दाखेरि चाहिँ हामी एउटा आइसिडिएस कर्मचारी जो चाहिँ एउटा प्रोजेक्टसँग जडित छौँ, हामी पनि एउटा ह्यान्डसम स्यालेरी खाने, एउटा पुरा पैसा पाउने डिपार्टमेन्ट होइनौँ, तर पनि हामीमाथि हाम्रो एउटा डिपार्टमेन्ट भएको कारणले, हेर्नुहोस् है, डिपार्टमेन्ट भएको कारणले हामीले यो चाहिँ सरकारी आदेश हो भनेर पूर्ण सिरोपर गरेर हामी त्यहाँनिर गएर त्यो काम हामीले थाप्यौँ, गर्दै पनि छौँ। त्यसताकसम्म जति बेला डेङ्गु सुरु भयो 2019को अगस्तमा, त्यसको 3-4 महिनासम्म पनि हामीलाई चाहिँ यो थाहा थिएन कि हामीले आज डेङ्गु जुन चाहिँ गर्दैछौँ त्यसमा चाहिँ एक दुई पैसा पाइन्छ भनेर थाहा थिएन है, हामीलाई कसैलाई पनि थाहा थिएन है। हाम्रो साथीभाइहरू पनि छ र अन्य एसएचजीको दिदीबहिनीहरू पनि हामीसँग जोडिएर काम गर्दैछ, आशाको कर्मीहरूको दिदीबहिनीहरू पनि हामीसँग जोडिएर काम गर्दैछ। उनीहरूलाई पनि थाहा थिएन हामीले डेङ्गु गर्दा हामीलाई सरकारले पछि गएर काम पाउँछ भनेर। तर हामीले आइसिडिएसले चाहिँ त्यो थाहा नहुँदा नहुँदा किन काम गर्यौँ भन्दा चाहिँ हामी चाहिँ एउटा सानो भए पनि कर्मचारी हौँ है, हामी चाहिँ एउटा आइसिडिएस डिपार्टमेन्टमा जडित काम गर्छौँ र हामीलाई चाहिँ डिपार्टमेन्टको पनि इज्जत बचाउनु छ।
खरसाङ महानदी खण्ड समिति अन्तर्गत घुम्ती कमानमा कोरोनाको महामारी बढेर दिन प्रतिदिन संक्रमितहरूको संख्या 82 भन्दा धेरै भएको हुँदा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको पहलमा र विशेष केन्द्रीय सहसचिव नर्बुजी लामाको अगुवाईमा आज सम्पूर्ण पीडित परिवारलाई राहत सामग्री वितरण गरिएको छ। कार्यक्रममा विशेष रूपले खरसाङ महकुमा कोरोना रिलिफ कमिटीका मुख्य संयोजक दिपेन्द्र देवान, सहसचिव विवेक मोक्तान, महकुमा नारी मोर्चा अध्यक्ष शान्ति राई, मूल सचिव अन्नु प्रधान, महकुमा युवा मोर्चा मूल सचिव सञ्जीव सुवेदी छेत्री, नारी मोर्चा महकुमा मिडिया सेल सुजता लामा, घुम्ती कमान प्यारेन्ट बडी अध्यक्ष रूपेन तामाङ, कोषाध्यक्ष मधुकर शङ्कर, बबी लावर, पुनम राई, नारी मोर्चा खण्ड अध्यक्ष शोभा तामाङ, प्रितु गिरी, सचिव गौरी तामाङ, प्रतिमा छेत्री आदिको विशेष उपस्थिति रहेको थियो।
र आज यस घुम्ती कमानमा जुन प्रकारले गोर्खा जनमुक्ति मोर्चा विमल फ्र्याक्सनले आज जुन यहाँनिर तपाईँहरूलाई यो एउटा दुःखको घडीमा अलि सानो सहयोग अनुरूप तपाईँहरूले जुन यो सामानहरू तपाईँहरूलाई प्रदान गर्नुभयो, यस विषयमा एउटा पार्टीगत हिसाबमा एउटा तपाईँहरू जुन यहाँनिर खटिरहनु भएको छ, यस हिसाबमा तपाईँहरू के भन्न चाहनुहुन्छ?
विशेष गरी अध्यक्षज्यूलाई गोर्खे अभिनन्दन है। यो घुम्ती ग्रामवासीलाई केही राहत सामग्री दिनुभएकोमा उहाँहरूलाई लाखौँ लाखौँ धन्यवाद छ र दुःख कष्ट गरेर पनि अब यस ग्राममा आइदिनु भयो र पीडितहरूलाई दिनुभएकोमा हार्दिक हार्दिक उहाँलाई धन्यवाद छ। सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चाका सदस्यहरू अनि हाम्रो विशेष नर्बुजी पनि आजको दिनमा आइदिनु भयो र यो घुम्ती ग्रामवासीबाट चाहिँ उहाँलाई मुरी मुरी धन्यवाद छ।
आजको जुन चाहिँ यो घुम्तीमा जुन चाहिँ एउटा पेन्डेमिक भइरहेको छ है, धेरैजना मान्छेहरू जुन चाहिँ कोभिडले प्रभावित भइरहेको छ। कमसेकम आजसम्म 100 100 पनि नाघिसकेको छ है। त्यस्तो ठाउँमा धेरै यहाँनिर असुविधाहरू भइरहेको थियो। यो टाइममा अध्यक्ष महोदयले जुन चाहिँ एउटा राहत दिएर यहाँको मानिसहरूलाई जुन चाहिँ एउटा सहयोग गर्नुभएको छ, यसको लागि उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि अब यो सानो जुन चाहिँ सहयोगले उहाँहरूलाई पनि धेरै सहयोग हुन्छ यो पेन्डेमिकको टाइममा भनेर।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।